एक वर्षभित्रमा डोल्पा सदरमुकाम दुनैमा मोटर पुर्याउने लक्ष्यका साथ जाजरकोट डोल्पा भेरी कोरिडोर मार्गको निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ। राष्ट्रिय महत्त्वको यस आयोजना निर्माणमा नेपाली सेनाले सडक निर्माण कार्यलाई तीव्र रूपमा अगाडि बढाएको हो। सरकारले 2064 सालमा नेपाली सेनालाई जाजरकोट डोल्पा सडकको निर्माणको जिम्मा लगाएको थियो। उत्तर दक्षिण लोकमार्गका रूपमा परिणत हुने सडकलाई बजेट विनियोजनमा कम प्राथमिकता दिएको डोल्पावासीको गुनासो रहेको छ। यो मार्ग माथिल्लो डोल्पा हुँदै तिब्बतको नाका जोड्ने उत्तर दक्षिण लोकमार्ग बन्नेछ। राज्यले कर्णालीवासीलाई उपेक्षा गर्नुका साथै भौगोलिक बनोट व्यवस्था गरेर बजेट विनियोजन गर्ने गरेको डोल्पाली जनताको आरोप छ।
12 वर्ष भयो नेपाली सेनाले काम गर्दै आएर त्रिवेणीसम्म चाहिँ ट्र्याक ओपनको तयारीमा छ र अब प्राप्त बजेट सरकारले यो डोल्पालाई चाहिँ नाममा चाहिँ पैसा बजेट आयो भनेपछि 2 वर्ष 3 वर्षभित्र चाहिँ डोल्पामा बाटो पुग्ने छ र यति बजेट प्राप्त हुन सकेन भनेपछि अझै पनि डोल्पाले चाहिँ दुःख भोग्नुपर्नेछ र 2-4 वर्ष अझै पनि पछाडि धकेल्नुपर्ने देखिरहेछ।
पर्याप्त रूपमा बजेट छुट्याएपछि त अहिलेसम्म नेपाली सेनाले गरेको काम एकदम सराहनीय छ। यति विकट ठाउँमा पनि एकदम घनीभूत तरिकाले काम भइरहेको छ। थोरै बजेटले ठुलो काम भएको छ। अझै पनि सरकारको ध्यान अलिकति बजेट विनियोजनमा राम्रोसँग ध्यान जाओस्। अलिकति केही पर्याप्त मात्रामा बजेट छुट्यायो भने नेपाली सेनाले तत्काल रूपमा छिटो नै डोल्पामा सडक।
118 किलोमिटर लम्बाइको जाजरकोट डोल्पा सडकको 102 किलोमिटर ट्र्याक निर्माण भएको छ। जाजरकोट र रुकुम खण्डको 73.5 किलोमिटर सडकमा यातायात सञ्चालनमा आएको सडक कार्यदलका प्रमुख सेनानी विश्वबन्धु पहाडीले बताउनुभयो। जाजरकोट खण्डको 46 किलोमिटर सडक सम्पन्न भएको छ। रुकुम खण्डको 31 किलोमिटरमा लगभग सम्पन्न भइसकेको छ। डोल्पा खण्डको 41 किलोमिटरमा 16 किलोमिटर ट्र्याक खोल्न बाँकी रहेको छ। डोल्पा खण्डको बजारे भिर, साङ्ले भिर, चिन्डे, ओडारे, करबगार लगायत 22 भिरको कडा चट्टान काटेर असार मसान्तसम्म रुकुम खण्डको सडक पुरा हुने र डोल्पाको सिमाना त्रिवेणीमा यातायात पुग्ने सेनाले जनाएको छ।
डोल्पा जिल्ला सिमाना प्रवेश गर्ने गरी मन्का बगरदेखि सिमाना इलाका त्रिवेणी इलाकासम्म निर्माण कार्यलाई हामीले तदारुकता साथ अगाडि बढाइरहेका छौँ र यसै असार महिनाभित्रमै जिल्ला सदरमुकाम डोल्पा जिल्लालाई सडक सञ्जालसँग जोड्ने गरी निर्माण कार्यलाई अगाडि बढाएको छ।
सेनाले जाजरकोटको मनमई, तल्लु, रुकुमको मनका बगर, डोल्पाको त्रिवेणी, खादाङ लगायतका 6 स्थानमा सुरक्षा बेस क्याम्प स्थापना गरेर सडक निर्माण कार्यलाई तीव्रता दिएको छ। कडा चट्टान बाहेकका स्थानमा कच्ची कटान पुरा भइसकेको छ। यो सडकमा अहिलेसम्म 60 करोड रकम खर्च भइसकेको छ। सडक निर्माणका लागि नेपाली सेना र स्थानीय मजदुरहरूले काम गरिरहेका छन्।
अनि
नहल्ली भन्नु, नहल्लिकन टक्क हेरेर भन्नु, त्यहाँ हेरेर।
बालबच्चा पालेको छु। यस्तै गरेर हामीलाई 3 वर्ष भयो यस्तै ढाङ किनेर हामीले काम गरेर हामीले खाएका छौँ। हामीलाई धेरै सुविधा भएको छ। अझै पनि सुविधा खोज्न हामीले खोजेका छौँ।
अब एउटा डेलिगेसनको रूपमा चाहिँ गएर चाहिँ यो सडक निर्माण कार्यको बारेमा चाहिँ बजेट सम्बन्धी जो माग हामी राखेका थियौँ, तत्कालीन अब अर्थमन्त्री रामशरण महत हुनुहुन्थ्यो र त्यति बेला उहाँहरूले के आश्वासन दिनुभयो त भनेदेखि यो जो नेपाली सेनाले जो एउटा जिम्मा लगिरहेको छ, निर्माण पनि भइरहेको छ।
सेनाले 8 वर्षअघि छिन्चु जाजरकोट, सल्ली बजार, देवस्थल चौजारी सडकको निर्माण सकिसकेको छ। यो सडक निर्माणमा 50 करोड बजेट आवश्यक रहेको सेनाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।